कालेबुङ खण्ड 2 अन्तर्गतको सन्तुक मिरिक गाउँलाई स्मार्ट भिलेज बनाउने दिशामा कालेबुङ कृषक कल्याण संगठनले पहल सुरु गरेको छ। देशको प्रधानमन्त्री नरेन्द्र मोदीले स्मार्ट भिलेजको घोषणा गर्न साथ उन्नत भारत अभियानले हालमा देशभरि नै स्मार्ट भिलेज अभियान चलाइरहेको छ। जैविक खेती, ग्रामीण पूर्वाधारहरूको विकास, स्वास्थ्य, नवीनीकरण ऊर्जा जस्ता मुद्दाहरूमाथि काम गर्दै उन्नत भारत अभियानले देशव्यापी रूपमा स्मार्ट भिलेजको अभियान चलाइरहेको छ। उन्नत भारत अभियानसँग आबद्ध रहेर नै स्थानीय कृषक कल्याण संगठनले पनि दार्जिलिङ पहाडमा स्मार्ट भिलेज योजनालाई हातमा लिएको छ।
यहाँनिर जुन चाहिँ टिचर छ उनीहरूलाई पनि हामी एउटा पर्मानेन्ट उनीहरूलाई गरिदिने एउटा प्रयास चाहिँ गर्दैछौँ। र सङ्गठन एउटा सानो सामाजिक संस्था हो र आफ्नै बलबुतामा जे जस्तो हुन्छ एउटा गाउँलाई कस्तो प्रकारले हुन्छ एउटा फेरि त्यहाँको भाषा, संस्कार, संस्कृति है, खेतीपाती सबैलाई नै एउटा एकीकृत प्रणालीमा ल्याएर त्यसलाई विकास गर्ने एउटा काम चाहिँ हामी गर्दैछौँ। र अहिले हालैमा भारत सरकारले विशेष स्मार्ट भिलेजको जुन चाहिँ एउटा कन्सेप्ट दिएको छ, हामीले सन्तुक मिरिकदेखि काम सुरु गरेका छौँ र निम्बोङ, पाब्रिङटार र सिन्जी समलबुङ यो तीनवटा क्षेत्रमा अहिले योजना चलिरहेछ र यसलाई पनि हामीले स्मार्ट भिलेजको मतलब अवधारणमा हालेर काम गर्ने निर्णय चाहिँ लिएका छौँ।
संगठनले कालेबुङ महकुमाको खण्ड 2 अन्तर्गत पर्ने सन्तुक मिरिक गाउँलाई स्मार्ट भिलेजको रूपमा चिन्हित गरेको छ। उक्त गाउँलाई स्मार्ट भिलेजको रूपमा लिँदै संगठनले सोमबार एउटा कार्यक्रमको आयोजना गरी सन्तुक मिरिक गाउँलाई स्मार्ट भिलेज बनाउने निर्णय लिएको छ। उन्नत भारत अभियानको सहयोगमा संगठनले सुरु गरेको स्मार्ट भिलेज योजनाबारे जानकारी दिँदै संगठनका सचिव विष्णु छेत्रीले समतल अनि दार्जिलिङ पहाडको सन्दर्भमा स्मार्ट भिलेज अलिक भिन्नै हुने बताएका छन्। आफूहरूले सुरु गर्न गइरहेको स्मार्ट भिलेज योजनाले विशेष गरी जल सुरक्षा योजना, माटोको स्वास्थ्य, तकनिकी कृषि मोडल, नवीनीकरण ऊर्जा, स्वास्थ्य अनि कृषिसँग आबद्ध रहेको स्वदेशी पारम्परिक विषयवस्तुहरूलाई प्राथमिकता दिने बताएका छन्।
ट्याङ्कीको पानी पिउनुहुन्छ?
हजुर।
यो तपाईँले यो ट्याङ्की बनाएर कतिको सुविधा भइरहेछ?
अहिले ट्याङ्की बनाएर चाहिँ हामीलाई धेरै सुविस्ता भएको छ। यो कृषि कल्याणद्वारा पानी दिएर चाहिँ नभए हामीलाई यहाँ पानीको धेरै नै दुःख थियो। त्यसले गर्दाखेरि अहिले यहाँ गाउँको मानिसहरूलाई बोकेर खानु परेको छैन। अहिले टाइम टाइममा बिग्रियो भने बनाउनु जान्छ आफैहरू मिलेर।
मतलब यो ट्याङ्की नहुँदा चाहिँ तपाईँले कसरी पानीलाई?
हामीले यो कति यो गाउँलेहरू हामी बोकेर खान्थ्यौँ। हजुर, खेतीपातीमा लाउँछौँ। उहाँहरूले हामीलाई बिरुवाहरू दिनुभएको छ, त्यो बिरुवामा पनि हामी पानी हाल्छौँ। अन्त जस्तै यो अलैँचीहरू रोपेछ, यो अलैँचीमा पनि सबै कुरोमा पानी चाहिँ हामी प्रयोग गर्छौँ।
जल सुरक्षा योजना कृषकहरूका निम्ति प्रमुख रहेको बताउँदै उनले यस योजना अन्तर्गत स्मार्ट भिलेजमा पशुधन अनि कृषिको निम्ति पानीको व्यवस्था गरिदिने बताए। सिंचाईको अभावमा हाल कृषकहरूले खेती किसान गर्न छोडेको बताउँदै उनले स्मार्ट भिलेजहरूमा पिउने पेयजल अनि खेतीपातीको निम्ति पानीको व्यवस्था मिलाउने बताएका छन्। पहाडी क्षेत्रमा स्मार्ट भिलेज योजनाले कृषि क्षेत्रलाई धेर फोकस गरेको कारण माटोको स्वास्थ्यबारे पनि आफूहरूले जाँच गर्ने सचिव छेत्रीको भनाइ छ। संगठनले तयार गरेको ल्याबमा क्षेत्रको माटो जाँच गरी कृषकहरूलाई सोइल हेल्थ कार्ड प्रदान गर्ने उनको भनाइ छ। यता तकनिकी कृषि मोडल अन्तर्गत श्री गाईलाई केन्द्र गरेर स्मार्ट भिलेजहरूमा अलैँची, फलफूल, सागसब्जी आदिको मोडल तयार गर्ने संगठनको योजना रहेको छ।
र विशेष खेतीमा सिँचाइको ठुलो भूमिका हुन्छ र कतिवटा जग्गामा पानीको कमीले गर्दाखेरि पनि कृषकहरूले ठिकसँगले काम गर्नु मौका पाएका छैनन्। र अहिले हालैमा हामीले बगैँचामा विभिन्न तपाईँको सुन्तला, आडु, आडुचा, नस्पाती, अलैँची र अरू पनि तपाईँको सागसब्जीहरूलाई पनि प्राथमिकता दिएर गर्दैछौँ। तर पानीकै अभावले गर्दाखेरि कृषकहरूले भने जस्तो जाँगर चलाउँदा चलाउँदा पनि त्यो उत्पादन गर्न नसकेकोले गर्दाखेरि आज दोस्रो प्रकल्प चाहिँ यहाँको महिलाहरूलाई लिएर चाहिँ हामीले यो सिँचाइको योजना सुरु गरेका छौँ, जसमा 75% हामी फन्डिङ गर्छौँ र 25% चाहिँ उहाँहरूको कन्ट्रिब्युसन रहन्छ। र यो चाहिँ तपाईँको विशेष यो क्षेत्रमा दोस्रो तपाईँको लो कस्ट भन्छ इरिगेसन प्रकल्प, यो चाहिँ हामीले यहाँ सुरु गरेका छौँ आजदेखि।
अलैँची खेती र बगैँचा खेतीमा अघिबाटै सफलता प्राप्त गरेको बताउँदै उनले स्मार्ट भिलेजमा पनि सोही परियोजना लागू गर्ने जनाएका छन्। नवीनीकरण ऊर्जा अन्तर्गत स्मार्ट भिलेजहरूमा गोबर ग्यास अनि सौर ऊर्जालाई प्राथमिकता दिने सचिव छेत्रीको भनाइ छ। बिजुलीको बिल धेर आएको कारण हालमा कृषकहरू मार्गमा परिरहेको बताउँदै उनले कृषकहरूलाई यस प्रकारको समस्यादेखि मुक्त गराउन दार्जिलिङ पहाडमा पनि नवीनीकरण ऊर्जाको आवश्यकता रहेको बताएका छन्।
स्मार्ट भिलेज योजना अन्तर्गत सरकारले सब्सिडीको साथमा कृषकहरूका निम्ति गोबर ग्यास अनि सौर ऊर्जा उपलब्ध गराउने प्रावधान रहेको उनको भनाइ छ। ग्रामीण स्वास्थ्य योजना अन्तर्गत भने आफूहरूले स्मार्ट भिलेजमा शौचालय निर्माण अनि जडीबुटी बगैँचा तयार गर्ने उनले थप जानकारी दिएका छन्। यता कृषिसँग सम्बन्धित स्वदेशी अनि पारम्परिक विषयवस्तुहरूको संरक्षण अनि विकासको दिशामा पनि संगठनले पहल सुरु गर्ने बताउँदै उनले डोको, नाम्लो, हलो, जुवा लगायतको स्वदेशी कृषि उपकरणहरूको संरक्षण हुनु जरुरी रहेको जनाएका छन्। यसैले हलो बनाउने डोको बुन्नेहरूलाई पनि विशेष सहुलियत दिएर उनीहरूको पारम्परिक कलाको संरक्षण र विकास गर्ने योजनामा संगठन लागि परेको उनले जनाएका छन्। स्मार्ट भिलेजका प्रत्येक कृषकहरूले भत्ता पाउने विषयमा पनि संगठनले जोड दिइरहेको बताउँदै उनले हालसम्म दार्जिलिङ पहाडमा कुल 10% कृषकहरूले मात्र सरकारी भत्ता पाइरहेको बताए। संगठनले जिल्लाका 100% कृषकहरूलाई नै सरकारी भत्ताको माग गरिरहेको छ।
हुन्छ।
हालैमा विशेष अहिले अब सरकारले विशेष गाउँलाई एउटा स्मार्ट भिलेज भन्छ तपाईँको, त्यसमा परिणत गर्ने एउटा प्रचेष्टा चलाइरहेको छ। त्यसमा कालिम्पोङ कृषक कल्याण सङ्गठन जोडेर काम गर्दैछौँ र विशेष ग्रामीण क्षेत्रमा विशेष रोजगारहरू र सँगसँगै त्यहाँको प्राकृतिक परिवेश, बायोडाइभर्सिटी लगायत तपाईँको एउटा टिकाउ तपाईँको आम्दानीको स्रोतहरू कसरी निर्माण गर्न सकिन्छ र हाम्रा तपाईँको राम्रा संसाधनहरू के चाहिँ छ जसलाई चाहिँ हामीले राम्रोसँगले विशेष बिक्रीबट्टा पनि गर्न सक्छौँ र त्यसलाई प्रचार प्रसार पनि गर्न सक्छौँ भनेर चाहिँ विशेष अहिले हामीले चाहिँ सिरी केन्द्रित ग्रामीण पर्यटनलाई पनि विशेष स्मार्ट भिलेजभित्र चाहिँ हामीले अन्तर्भुक्त गरेका छौँ। र यो निम्बोङ र पापरिङटार र सिन्जी सम्बलबुङ अलरेडी हाम्रो यो प्रथम चरणको परियोजना तपाईँको गाउँभित्र परेकोले गर्दाखेरि यो तिनैवटालाई नै हामीले स्मार्ट भिलेज कन्सेप्टभित्र चाहिँ हालेको छौँ। र बिस्तारै विशेष अहिले हामीले सन्तुक मिरिकलाई चाहिँ एउटा मोडलको रूपमा अगाडि बढाएको छौँ, तर आउँदो दिनमा विशेष यसलाई पनि त्यही हिसाबले नै हामी अगाडि बढाउँछौँ। त्यसो गर्दाखेरि यहाँ भएको संसाधनको तपाईँको संरक्षण सम्वर्धन सँगसँगै त्यसलाई विकासमा कतिवटा बुँदाहरू जस्तो गाई केन्द्रित भयो तपाईँको है, अलैँची केन्द्रित भयो, बगैँचा केन्द्रित भयो होइन, मौरी केन्द्रित भयो तपाईँको, र यस्तो प्रकारले राम्रो राम्रो जति पनि तपाईँको राम्रो स्पटहरू छ त्यसलाई पनि राम्रोसँगले आफ्नै प्राकृतिक परिवेशलाई नै अलिकति सुदृढ गरेर विशेष यसलाई पर्यटकहरू आउने एउटा स्थल बनाउँछ। किनभने।